नागरिकलाई प्राकृतिक विपदका बेलामा सरकार रहेको अनुभूति धेरै वर्षपछि भएको छ। अघिल्ला वर्षहरूमा मौसम पूर्वानुमान महाशाखाले मौसम पूर्वानुमान सम्बन्धी जानकारी गराइरहे पनि सरकार बाल मतलब गरेर बस्थ्यो। उसको काम बाढी पहिरो जस्ता विपदका समयमा क्षतिको विवरण दिने भन्दा ज्यादा केही हुँदैनथ्यो। अघिल्लो वर्ष काठमाडौँमै बाढीले वितण्डा मचायो। बाढीले उपत्यकामा हरिबिजोग बनायो। टहरामा जस्तामाथि उभिएर घण्टौं नागरिकले सरकारको प्रतीक्षा गरे, तर सरकार देखिएन। जनता बगे, मरे, घाइते भए, तैपनि सरकारलाई छोएन। बगेका, मरेका र घाइते भएकाहरूको विवरण दिने औपचारिकतामा सरकार सीमित भयो। प्राकृतिक प्रकोप रोक्न सकिने कुरा होइन, तर सरकारले चाहने हो भने पूर्व सावधानी अपनाएर जनताको जीवधन जोगाउन सक्दो रहेछ भन्ने कुराको प्रमाण सुशीला कार्की नेतृत्वको सरकार हो। सरकार बनेको केही दिन भएको छैन, तर यो सरकारले विपदको पूर्व सावधानीका लागि जे जस्ता प्रयास गर्यो त्यो प्रशंसनीय छ। मौसम पूर्वानुमान महाशाखाले दशैंको टीका लगत्तै भारी वर्षा हुन सक्ने भनेर जुन अनुमान गरेको थियो, त्यो अनुमानलाई सरकारले सामान्य रूपमा लिएन। अरू काम एकातिर पन्छाएर सरकार नागरिकको जीवधन जोगाउनु पर्छ भन्ने सोचाइमा लाग्यो। सुरुमा सरकारले सावधानीका लागि सबैलाई आग्रह गर्यो। भारी वर्षाको अनुमान रहेको भन्दै सतर्क रहन र अत्यावश्यक काम बाहेक लामो दूरीको यात्रा नगर्न सरकारले नागरिकलाई अपील गर्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि लिएर विभिन्न मन्त्रालय र ती मातहतका निकायबाट अलर्ट जारी गर्ने काम तीव्र गतिमा भयो। मौसम सम्बन्धी खबर यति तीव्र गतिमा फैलाइयो कि जसले जनतालाई कतै हिँड्नु अघि 10 पटक सोच्न बाध्य तुल्यायो। बिहिबार रातिबाटै लामो दूरीका सवारी साधन सञ्चालनमा रोक लगाएको सरकारले शनिबार बिहानबाट काठमाडौँभित्र नै र बाहिरी नै सवारी साधन सञ्चालनमा रोक लगायो। सरकारको यो कठोर तर सावधानीपूर्ण निर्णयले बाटोमा अलपत्र परेको, पहिरो खसेर पुरिएको जस्ता खबर कम्तीमा अहिलेसम्म त्यति सुन्नु परेको छैन। सरकारको आग्रहलाई बेवास्ता गर्दै जे पर्ला पर्ला भनेर हिँडेकाहरूलाई राम राम बाहेक अरू के भन्न सकिन्छ र? नेपालीमा एउटा उखान छ नि, भिरमा गइरहने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न। अहिले पनि त्यस्तै हो। सरकारले लामो यात्रा नगर्नु भन्दा भन्दै जान्ने सुन्ने भएर हिँडेकाहरूलाई के गर्न सकिन्छ र? हे भगवान, केही नभइदियोस् भनेर प्रार्थना गर्ने बाहेक। तर जे होस्, यसपटक।